दिमागलाई शक्तिशाली बनाउने 8 तरिका। आजको यस भिडियो अन्तर्गत रहेर तपाईले आफ्नो दिमागलाई कसरी शक्तिशाली बनाउन सक्नुहुन्छ त? जब तपाईको दिमाग शक्तिशाली हुन्छ, जब तपाईको दिमाग स्ट्रेस फ्री हुन्छ, प्रब्लम फ्री हुन्छ, तपाईको दिमाग चाहिँ एकदमै एकदमै डिप्रेसबाट चाहिँ तपाईको खाली हुन्छ, एकदमै शक्तिशाली हुन्छ, तर त्यसपछि मात्र तपाईले कुनै पनि कामहरू राम्रोसँग गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले आजको यस भिडियो अन्तर्गत रहेर तपाईले आफ्नो दिमागलाई कसरी शक्तिशाली बनाउन सक्नुहुन्छ त, कसरी प्रोडक्टिभ बनाउन सक्नुहुन्छ, अनि तब जब तपाईले आफ्नो दिमागलाई शक्तिशाली बनाउन सक्नुहुन्छ भने अनि त्यसपछि मात्र तपाईले आफ्नो दैनिक जीवनका हरेक कामहरू तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ। नत्र भने तपाईको दिमागको इनर्जीको लेभल लो छ भने तपाईले कुनै पनि कामहरू राम्रोसँग गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गर्न नबिर्सनुहोला। यस्तै यस्तै मोटिभेसनल, यस्तै यस्तै नयाँ नयाँ अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईलाई यो भिडियो कस्तो लाग्छ तपाईले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। एक नम्बरमा छ एक्सर्साइज गर्नुहोस्। तपाईले एक्सर्साइज जब गर्नुहुन्छ अनि त्यसपछि तपाईको त्यसको इफेक्ट चाहिँ ब्रेनमा पर्छ, हाम्रो दिमागमा पर्छ। त्यो भएको हुनाले तपाईले एक्सर्साइज चाहिँ फर्स्टमा गर्नै पर्ने। अमेरिकामा गरेको रिसर्चले चाहिँ के पत्ता लगायो भन्दाखेरि जसले चाहिँ धेरै एक्सर्साइजहरू गर्नुहुन्थ्यो, अलिकति लेभलमा चाहिँ मिलाएर एक्सर्साइजहरू गर्नेको र एउटा एक्सर्साइज नगर्ने व्यक्तिहरूमा चाहिँ जुन किसिमको एउटा रिसर्च गरियो, त्यो रिसर्च गर्दाखेरि जसले रेगुलर एक्सर्साइज गर्नुहुन्थ्यो अनि त्यो रेगुलर एक्सर्साइज गर्ने मान्छेहरूको दिमागको क्यापासिटी चाहिँ धेरै भएको र जसले एक्सर्साइज नै गर्दैन थियो अनि तिनीहरूको दिमागको क्यापासिटी एकदमै लो भएको चाहिँ पाइयो। त्यो भएको हुनाले तपाईँले जहिले एक्सर्साइजहरू गर्नुहोस् अनि एक्सर्साइज गरेपछि तपाईँको दिमाग एकदमै काम हुन्छ, क्वाइट हुन्छ। जब तपाईँको दिमाग चाहिँ एकदमै शान्त हुन्छ, एकदमै कुल हुन्छ, अनि मात्र तपाईँले दैनिक जीवनमा चाहिँ तपाईँको जीवनमा राम्रोसँग चाहिँ काम गर्न सक्नुहुन्छ। नत्र भने तपाईँको दिमागको क्यापासिटी पनि लो हुन्छ। जब तपाईँको दिमागको क्यापासिटी लो हुन्छ अनि तपाईँले राम्रो कुराहरू सोच्नै सक्नु हुँदैन, स्ट्रेसफुल फिल गर्नुहुन्छ भने तपाईँले राम्रोसँग सोच्नै सक्नु हुँदैन। अनि तपाईँले राम्रोसँग सोच्नु भएन भने कुनै पनि जीवनमा रहेको कुनै पनि कामहरू राम्रोसँग गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले त्यसको लागि तपाईँले एक्सर्साइज चाहिँ मस्ट गर्नै पर्ने हुन्छ। 2 नम्बरमा छ प्रपर स्लिप। तपाईँले राम्रोसँग चाहिँ सुत्नै पर्ने हुन्छ। तपाईँको स्लिपिङ कोटा तपाईँले पुर्याउनै पर्ने हुन्छ। न्यूनतम तपाईँले 6 घन्टादेखि 8 घन्टासम्म तपाईँले सुत्नै पर्ने हुन्छ। कुनै मान्छेले 6 घन्टा सुतेपछि पुग्छ, कुनै मान्छेले 8 घन्टा सुतेपछि पुग्छ, कुनै मान्छेले 9 घन्टा सुतेपछि पनि नपुग्ने हुन्छ। हो त्यो भएको हुनाले क्वालिटी अनुसार तपाईँ सुतिसकेपछि तपाईँ यदि बिहानतिर उठ्दाखेरि तपाईँ फ्रेस फिल गर्नुहुन्छ भने तपाईँको निन्द्रा पुग्यो भन्ने बुझ्नु पर्यो। यदि तपाईँ बेलुका सुतिसकेपछि बिहान उठ्दाखेरि पनि तपाईँ 7 घन्टा सुत्नुभयो तर तपाईँको निन्द्रा पुगेको छैन, तपाईँले फ्रेस फिल गर्नु भएन भने तपाईँको निन्द्राको कोटा चाहिँ पुरा भएको छैन भन्ने बुझ्नु पर्यो। त्यो भएको हुनाले क्वालिटी सुत्नुहोस्, प्रपर टाइममा सुत्नुहोस्, धेरै लेट नाइटसम्म तपाईँ मोबाइल स्क्रिनमा धेरै नजोडिनुहोस् अनि त्यो समयमा एउटा क्वालिटी टाइममा सुत्नुहोस्, टाइममा उठ्नुहोस्। बरु मर्निङको टाइममा 4-5 बजीतिर उठेर तपाईँले एक्सर्साइज गर्नुहोस् अनि त्यसरी गर्दाखेरि तपाईँ एकदमै क्रिएटिभ बन्न सक्नुहुन्छ। यदि तपाईँ क्रिएटिभ बन्न चाहनुहुन्छ भने तर तपाईँ 1-2 घन्टा कुनै काम गर्नुभयो, काम गरिसकेपछि तपाईँलाई अल्छी लाग्यो भने अनि त्यसपछि 15-20 मिनट जति न्याप लिनुहोस्, कि स्लिप न्याप लिनुहोस्। तर त्यो चाहिँ रिसर्चले नै पत्ता लगाएको छ कि जब तपाईँले एउटा 2-3 घन्टा काम गरिसकेपछि तपाईँलाई अल्छी लागेको बेलामा एकचोटि 10-15 मिनट अब 15-20 मिनटसम्म न्याप लिएर एकचोटि रेस्ट गरेर स्लिप न्याप लिएर अनि त्यसपछि तपाईँले काम गर्न सुरु गर्नुभयो भने त्यो दोगुणा एकदम इफेक्टिभ हुन्छ। यदि तपाईँ एउटा अल्छी लागि लागि मन नलागी नलागी काम गर्नुभयो भने, निन्द्रा लागि लागि काम गर्नुभयो भने त्यो काम इफेक्टिभ नहुन सक्छ। त्यो भएको हुनाले तपाईँले एउटा प्रपर न्याप लिएर हुन्छ कि प्रपर स्लिपिङ कोटा चाहिँ तपाईँले फुलफिल गर्नै पर्ने हुन्छ। दिमाग शक्तिशाली बनाउने एकदमै महत्त्वपूर्ण भनेको तपाईँले स्लिपिङ कोटामा कम्प्रोमाइज गर्नै हुँदैन। म चाहिँ राति राति उठेर 2-3 बजीसम्म उठेर चाहिँ पढ्छु, 2-3 बजीसम्म पढ्छु भनेर त्यो कुराहरू चाहिँ तपाईँले राम्रोसँग आफ्नो लाइफमा प्रगति गर्नै सक्नु हुँदैन। यो संसार चाहिँ हार्डवर्कले होइन कि स्मार्ट वर्कले चाहिँ चल्छ। अहिले 21st सेन्चुरीमा चाहिँ स्मार्ट वर्क चाहिँ गर्नुहोस्। तपाईँ हार्डवर्क गर्नुभयो भने त्यो हार्डवर्कले तपाईँलाई पे गर्दैन। तपाईँले चाहिने अवस्थामा तपाईँले हार्डवर्क पनि गर्नुहोस्, स्मार्ट वर्कलाई पनि, हार्डवर्क र स्मार्ट वर्क दुइटैलाई तपाईँले कम्बाइन गरेर लिनुहोस्।
अनि त्यसै गरी 3 नम्बरमा छ स्ट्रेस नलिनुहोस्, अननेसेसरी हुन्छ नि तनाव नलिनुहोस् कि। धेरै जसो मान्छेहरू हुन्छ स्ट्रेस लिन्छ, एउटा पास्टको कुराहरूबाट चाहिँ यो भयो त्यो भयो भनेर आफूले आफूलाई ब्लेम लगाइरहेको हुन्छ, यसको कारणले यस्तो भयो त्यस्तो कारणले त्यस्तो भयो भनेर स्ट्रेस लिएर तपाईँ डिप्रेस भएर एकदम सिरियस भएर बस्नुभयो भने तपाईँले आफ्नो दिमागलाई शक्तिशाली बनाउन सक्नु हुँदैन र आफ्नो दैनिक जीवनमा राम्रोसँग काम गर्न सक्नु हुँदैन र तपाईँले सानो सानो कुराहरूलाई तपाईँले बिर्सिनुहुन्छ। अब तपाईँको सर्ट टर्म मेमोरी जब एकदमै तपाईँले बिर्सिने समस्या हुन्छ, बिर्सिने समस्या भएपछि तपाईँले राम्रो कुराहरू तपाईँको दिमागलाई सोच्न सक्दैन। त्यो भएको हुनाले स्ट्रेस लिँदै नलिनुहोस्। कुनै पनि स्ट्रेस नलिनुको लागि तपाईँले योगा एक्सर्साइजहरू गर्नुहोस्, तपाईँले ब्रिदिङ एक्सर्साइजहरू गर्न सक्नुहुन्छ, अनुलोम विलोम प्राणायामहरू गर्न सक्नुहुन्छ। प्राणायामहरू जतिसुकै प्राणायामहरू हुन्छन् त्यसले चाहिँ तपाईँको दिमागमा अक्सिजनको लेभल चाहिँ बढाइदिन्छ अनि त्यसपछि मात्र तपाईँले स्ट्रेस फ्री बन्न सक्नुहुन्छ। तपाईँ शक्तिशाली दिमाग बनाउन चाहनुहुन्छ भने, नयाँ नयाँ कुराहरू सिक्न चाहनुहुन्छ भने तपाईँको दिमाग स्ट्रेस फ्री हुन आवश्यक छ। स्ट्रेस चाहिँ लिँदै नलिनुहोस्। फेरि 4 नम्बरमा छ रिपिट टु रिमेम्बर। कुनै पनि कुराहरूलाई तपाईँले रिमेम्बर गर्नु छ भने, कुनै पनि कुराहरू तपाईँले सम्झिनु छ भने त्यो रिपिट गरिराख्नुहोस्, त्यसले बेला अब दोहोऱ्याइरहनुहोस् कि तपाईँले कुनै पनि कुराहरू सम्झिनु छ भने एकैचोटि पढ्दाखेरि त्यो कुराहरू दिमागमा नबस्न सक्छ, एकैचोटि चाहिँ कुनै कुराहरू सुन्दाखेरि तपाईँको दिमाग नबस्न सक्छ। त्यो भएको हुनाले तपाईँले त्यो कुराहरूलाई रिपिट गराइराख्नुहोस् अनि रिपिट गरिराख्नुभयो भने फेरि फेरि त्यो कुरालाई तपाईँले सम्झिन खोज्नुभयो भने अनि त्यसपछि स्मरण शक्ति चाहिँ बढ्छ। तपाईँको जब सर्ट टर्म मेमोरी एउटा कन्सियस माइन्डले यो सबकन्सियस माइन्ड एउटा चाहिँ राइट ब्रेनमा चाहिँ पठाइदिएपछि अनि तपाईँले लङ टर्मसम्म तपाईँले बुझ्न सक्नुहुन्छ सबै कुराहरू। त्यसै गरी 5 नम्बरमा छ म्युजिकले पनि ब्रेन पावरलाई चाहिँ हाई गर्छ। जब तपाईँले एकदम लो फिल भइरहेको छ त्यतिखेर मोटिभेसनल सङहरू चाहिँ सुन्नुहोस्। मोटिभेसनल सङहरूले तपाईँलाई ज्र्याक जुरुक चाहिँ पारिदिन्छ कि, अनि त्यसले चाहिँ तपाईँलाई के गर्छ, म्युजिकले पनि तपाईँलाई एउटा थेरापीको काम गर्छ, तपाईँलाई हिल गर्छ, तपाईँको सोललाई हिल गर्छ, तपाईँको एउटा गुजबम ल्याइदिन्छ। त्यस्तो किसिमको चाहिँ सङहरू चाहिँ तपाईँले सुन्नुभयो भने अनि त्यो भएको हुनाले तपाईँ लो फिल गरिरहेको बेलामा, डिमोटिभेट फिल गरिरहेको बेलामा चाहिँ तपाईँले त्यो समयमा तपाईँले म्युजिक सुन्नुहोस्। म्युजिक कस्तो सुन्नुहोस् त भन्नाले हाई पावर भएको एउटा मोटिभेसन गर्ने टाइपको, तपाईँमा इनर्जी थपिदिने टाइपको, तपाईँमा चाहिँ स्मरण शक्तिशाली बनाउने टाइपको, त्यस्तो किसिमको चाहिँ जजराहट गर्ने टाइपको, जुरुक जुरुक गर्ने टाइपको चाहिँ तपाईँले म्युजिक सुन्नुपर्ने हुन्छ। यदि धेरैजसो मान्छेहरू मैले चाहिँ कस्तो देखेको छु भन्दाखेरि उनीहरू कुनै पनि मान्छेले चाहिँ धेरैजसो मान्छेले चाहिँ डिमोटिभेट चाहिँ फिल गर्यो भने त्यस्तै स्याड टाइपको चाहिँ देवदास टाइपको चाहिँ म्युजिकहरू सुनेर उनीहरू झन् त्यस्तो मान्छेहरू झन् स्ट्रेस भएर झन् चाहिँ डिप्रेसमा चाहिँ जान्छ। त्यो भएको हुनाले तपाईँ एउटा ब्याड मुडमा चाहिँ एकदमै गुड, एकदमै राम्रो मोटिभेसनल सङहरू, मोटिभेसनल म्युजिकहरू चाहिँ सुन्नु। 6 नम्बरमा छ इन्भाइरोमेन्ट अनुसार आफ्नो माइन्डलाई चाहिँ चेन्ज गर्नुहोस् कि इन्भाइरोमेन्ट अनुसार कम्फर्टेबल चाहिँ फिल गर्नुहोस्। कुन जुनसुकै ठाउँमा पनि आफूले समयअनुसार चल्न जान्नु भएन भने, समयअनुसार आफूले आफूलाई ढाल्न जान्नु भएन भने, समयले यदि तपाईँलाई चेन्ज गर्यो भने तपाईँले धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले समयअनुसार, इन्भाइरोमेन्ट अनुसार आफूले आफूलाई कम्फर्टेबल राख्नुहोस्, आफूले आफूलाई चाहिँ अगाडि बढाउनुहोस्। त्यसै गरी 7 नम्बरमा छ तपाईँको सेन्स अर्गानलाई चाहिँ प्रयोग गर्नु। पढ्दाखेरि पनि कुनै स्मेलहरू, तपाईँ ब्याड स्मेलहरू हुनसक्छ, एउटा पर्फ्युमहरू, जुनसुकै एउटा स्मेलहरू हुन्छ, त्यो स्मेल तपाईँले युज गरेर याद गरेर त्यसरी पढ्नु भएको छ भने त्यो कुरा तपाईँले लङ टर्म मेमोरीमा पछिसम्म पनि तपाईँले बिर्सिनु हुँदैन। त्यो भएको हुनाले तपाईँको 5 सेन्समा चाहिँ तपाईँले सेन्सरी अर्गानहरू तपाईँले युज गर्नुपर्ने हुन्छ। अडियो भिजुअल एउटा सबै सेन्सर अर्गानहरूको युज गर्नुभयो भने त्यसले चाहिँ तपाईँको दिमाग एकदम शक्तिशाली बनाउँछ, त्यसले तपाईँलाई एकदमै कन्सियस बनाउँछ। जब तपाईँ कन्सियस हुनुहुन्छ, जब तपाईँको दिमाग शक्तिशाली हुन्छ, अनि तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ। त्यसपछि 8 नम्बरमा रहेको छ मेडिटेसन गर्नुहोस्। जब तपाईँ मेडिटेसन गर्नुहुन्छ अनि तपाईँको दिमाग एकदमै स्ट्रेस फ्री हुन्छ, कुल हुन्छ, जब काम हुन्छ, जब तपाईँको दिमाग एकदम आनन्दित हुन्छ, कुल काम हुन्छ, अनि तपाईँले नयाँ नयाँ आइडियाहरू सिक्न सक्नुहुन्छ, नयाँ नयाँ कुराहरूलाई चाहिँ तपाईँले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले यो 8वटा कुराहरू तपाईँले आफ्नो लाइफमा अप्लाई गर्नुभयो भने, यो 8वटा कुराहरू आफ्नो लाइफमा तपाईँ लागू गर्नुभयो भने पक्कै पनि तपाईँको दिमाग शक्तिशाली हुनेछ। र यदि तपाईँले यस्तै यस्तै नलेजेबल इन्फर्मेटिभ भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँको एक सब्सक्राइबले हामीलाई मोटिभेट गर्छ यस्तै यस्तै राम्रो राम्रो कन्टेन्टहरू ल्याउनको लागि। धन्यवाद।